नमस्ते नमस्ते, म सलोन बस्नेत।
सलुन दाइ त बेस्ट हिरो नै हो हाम्रो।
हो, thank you so much.
दृष्टिविहीन टोली आउनु भएको थियो, तपाईँ उहाँको मैले हेरिरहेको थिएँ, अलिकति इमोसनल पनि भइराख्नु भएको थियो उहाँहरूलाई सम्हाल्दाखेरि है।
हजुर हजुर हजुर, त्यो एकदमै त्यो अर्कै इमोसनल। चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
www.majjakotv.com रमाइलो छ।
एकदमै रमाइलो भयो अनि डायलग एकदमै रमाइलो भयो।
एकदम राम्रो गर्नुभएको छ, उहाँहरूको पर्फर्मेन्स एकदम राम्रो छ।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, म सलोन बस्नेत। हो, thank you so much. हो, thank you so हो, thank you.
धेरै राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? हो, आउनु यता बस्नु। हो
के भन्ने त उहाँहरूलाई पर्सनली के के भन्नुहुन्छ, के भन्ने हो, केही छ त्यस्तो भन्न मन लागेको? हिरोइन पनि यहाँ हुनुहुन्छ, यहाँ सलुन दाई पनि यहाँ हुनुहुन्छ, के भन्नुहुन्छ, केही भन्न मन छ?
सलुन दाइ त बेस्ट हिरो नै हो हाम्रो।
हो, thank you so much.
एकदम कमेडियन दाइ हो होइन, मनपर्छ। एक्टिङहरूले एकदम राम्रो छ होइन, किप it up यही भन्न चाहन्छु, अझै राम्रो गर्दै जानु होला।
ए ल हस्, एकैछिन ल।
हजुर ल हामीलाई इन्टरटेन गर्दै गर्नु, त्यही हो।
ए हस्, thank you, भइहाल्छ नि।
गीत याद छ यो फिल्मको? तपाईँहरूले एकैचोटि गाउन मिल्ने?
चट्ट रुमाल छ।
ल सबैजना ल।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
उहिलेको बाजेको
पालामा मकर जन्ते डालामा, अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
thank you so much.
Mike तपाईँहरू सबैले हेर्नु भएको हो?
यसबाट कसैले
अनि भाइ हुन्छ।
यहाँ राइटमा ल।
अहिलेको हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। Thank you.
ओके, सो तिनजनालाई एकदम धेरै स्वागत छ र बधाई छ यात्राको लागि। के भइरहेको छ यताबाट सलिन?
Thank you so much. एकदमै रमाइलो भइरहेछ अहिले। आज स्पेसली हाम्रो त्यो स्पेसल हाम्रो गेस्टहरू आउनुभएको थियो मुभीको लागि। सो उहाँहरूसँग बस्नलाई, उहाँहरूको प्रतिक्रिया लिनको लागि नि स्पेसली आज हामी यहाँ आइपुगेका छौँ। उहाँहरूले एकदम धेरै मन पराउनु भएको छ, यात्राको सबै चिजलाई एकदमै धेरै मन पराउनु भयो अनि हाम्रो क्यारेक्टरहरू एकदम मन पराइदिनु भयो, जस खुसी लागिरहेछ।
दृष्टिबिन टोली आउनु भएको थियो, तपाईँ उहाँको मैले हेरिरहेको थिएँ, अलिकति इमोसनल पनि भइराख्नु भएको थियो उहाँहरूलाई सम्हाल्दाखेरि है।
हजुर हजुर हजुर, त्यो एकदमै त्यो अर्कै इमोसनली कस्तो डिफ्रेन्ट लाग्दो रहेछ होइन। तर उहाँहरूले जस्ट जुन एक्साइटमेन्टमा उहाँहरूले आफ्नो प्रतिक्रिया दिइरहनु भएको थियो होइन, अनि जुन एक्साइटमेन्टले उहाँहरूले भनिराख्नु भएको थियो मुभीको बारेमा, मेरो बारेमा, मलिकाको बारेमा, अनि सबै भन्दाखेरि चाहिँ कस्तो एकदमै धेरै त्यो अर्को एउटा यो ह्याप्पिनेस पनि एउटा डिफ्रेन्ट काइन्ड अफ ह्याप्पिनेस थियो कि जस खुसी लागिरहेको थियो नि।
ओके, सो मलिकाको चाहिँ के भइरहेको छ एक्सपिरियन्स? फर्स्ट मुभी झन् यसरी अब हलमा आएर रिभ्यू लिइराख्दाखेरि आज पहिलो दिन कस्तो भइरहेको छ?
एकदमै बिहानसम्म चाहिँ एकदम नर्भस भइरहेको थिएँ, अनि अहिले यहाँ आएर सबैले राम्रो छ भन्नुभएर चाहिँ एकदम खुसी लागिरहेछ अहिले चाहिँ।
लाइभ अडियन्सको रिभ्यू लिँदाखेरि चाहिँ डर लाग्दो रहेछ कि रहेछ?
सबैले राम्रो भनेर चाहिँ त्यस्तो डर लागेन।
कस्तो भयो भनौँ न, अनुभव कस्तो हुँदो रहेछ लाइभ यसरी आएर तपाईँलाई लाइभली यसरी भन्दाखेरि, कमेन्टहरू भन्दाखेरि?
एकदमै डिफ्रेन्ट, एकदम त्यो के अरे इन्स्टाग्रामहरूतिरको कमेन्ट्सभन्दा लाइक यस्तो अर्कै हुँदो रहेछ, एकदमै रियल फिल हुँदो रहेछ।
ओके, सो वीरजीको चाहिँ के छ?
मेरो त केही नै छैन हौ। म ढिलो आइपुगेँ कि खासमा, अनि मैले मुभी पनि हेरेको छैन।
त्यही त ढिलो ढिलो आइपुग्नु भयो तपाईँ।
म यताउति कुदेर फोनहरू चाहिँ आइरहेछ, राम्रो भइरहेछ, राम्रो गइरहेछ, राम्रो गरेछ भनेर प्रतिक्रियाहरू आइरहेछ, त्यही नै हो। अरू त म के अरे रणभुल्लमा परिरहेको छु के भइरहेछ भनेर।
त्यो त यसपालि दुईजनाको अलिकति अपोजिट भएको जस्तो लागिरहेछ हो। कमेडी यतातिर अझ बढी रुचाएको भनेर एकदमै धेरै छ रिभ्यू, यसो रिभ्यू पढ्दाखेरि यात्रामा चाहिँ हो।
यसमा अब यात्रामा अलिकति हामी उल्टो पाल्टो परेका छौँ, तर रमाइलो, तर मन पराइदिनु भएको छ सबैजनाले, राम्रो मजा पनि गरिदिनु, रमाइलो गर्नुभएको छ, जे होस् मजा आयो।
उल्टो पाल्टो भइरहेछ।
सो त्यो भएर चाहिँ अलिकति तपाईँले चाहिँ पर्सनली चाहिँ कस्तो रिभ्यू पाइराख्नु भएको छ पर्सनली आज चाहिँ रिलिज भइसक्यो?
मैले चाहिँ ठ्याक्कै प्रत्यक्ष लिनु पाएको छैन मैले। मलाई फोनहरू चाहिँ यति आइरहेछ, अनि के अरे फेसबुकहरू पनि आइरहेछ, त्यही भएर म घरमै बसिरहेको थिएँ खासमा चाहिँ।
तपाईँहरू त आज कन्फ्युज पनि हुनुहुन्छ होला दुवैजना, दुवैको दुइटा फिल्म रिलिज भएको छ।
ए
सो हिसाबले
तर एक किसिमले रमाइलो पनि लागिरहेको छ, किनभने फर्स्ट टाइम एक्सपिरियन्स भइरहेछ यस्तो होइन।
फेरि दुइटै ठुलो ब्यानरको मुभी, अलिकति दुवैको क्यारेक्टर पनि।
त्यसले प्रब्लम पनि बनाएको छ नि बनाउनु त, तर it's okay कस नि अब यो टाइम फेरि रमाइलो टाइम छ नि त, नयाँ वर्षको समय छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यो एक्साइटमेन्टमा इभको लागि एउटा मुभी र न्यु इयरको लागि एउटा मुभी हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, त्यस्तो केही छ यता? यसले गर्दा हिरोइनलाई चाहिँ कतिको तनाव भएको छ? दुवैजना अब आफ्नोको एक्टरको मुभी दुइटै मुभी रिलिज भइरहेको छ, तपाईँलाई चाहिँ कस्तो कति गाह्रो भएछ दुईजनालाई सम्हाल्नलाई चाहिँ?
त्यस्तो त के भएको छैन, उल्टा त म एकदम ह्याप्पी छु, दुईजनाको एकदमै राम्रो छ भनेर।
तपाईँले हेर्नुभयो?
मैले यात्रा चाहिँ हेरेँ बिहान, त्यहाँबाट डाइरेक्ट म यहाँ कुदी कुदी आएको कि त्यही हेर्नु भ्याएको छैन।
ओके, सो दुवैजनाले हेर्न पाउनु भएको छैन यात्रा।
यात्रा चाहिँ हेर्नै भ्याएको छैन, आज बेलुकी हेर्दैछौँ
ओके, आज बेलुकी हामी सबैजना सँगै बसेर हेर्नेछौँ
5 बजी।
सँगै बसेर।
होइन। सो हामीले पनि हेर्न पाएका छैनौँ। दुवैजनालाई एकदमै धेरै बधाई छ, तिनैजनालाई बधाई छ। केही छ आज फेरि नायक देखिनँ मैले यहाँ, सलिनजी आउनु भएको छैन कि?
सलिन उता उसको फ्यामिलीसँग मुभी हेर्दैछ अहिले, उतै बिजी छ ऊ। म फ्यामिलीसँग छु, म अहिले आउँदिनँ भनेछ उसले।
ओके, सो दुवैजनालाई अहिले चाहिँ अब पक्कै पनि दुईवटा मुभी रिलिज भइसकेपछि दुवै स्टार कास्टको मुभी रिलिज हुँदाखेरि चाहिँ अलिकति कम्पिटिटरको रूपमा लिइन्छ होइन। सो सलिन अनमोल भनेर लिइन्छ दुवैजनालाई। त्यो फेरि दुवैजना तपाईँहरू एज अ हिरोकै रूपमा दुवैजनालाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ।
तपाईँहरूलाई चाहिँ कस्तो कमेन्ट आउँछ, यो दुवै कसलाई सपोर्ट गर्नुहुन्छ, कसलाई के भनेर यो टाइपको न्युजहरू पनि आइरहेको छ, या भनौँ सपोर्टको न्युजहरू दुईतिर भनेर।
हजुर हजुर, अब हामीले भ्याएको सबै गर्ने प्रयास गरेको छौँ होइन। अनि किनभने हामी दुवैजना बाँडिरहेको हुन्छौँ, दुवैजना ठाउँ ठाउँमा ठोकी पनि रहेको हुन्छौँ होइन। अनि त्यसले गर्दाखेरि सकेको गरेको छौँ। त्यस्तो अब हामी उनीहरूको अब त्यो कम्पिटिसनमा चाहिँ हामी मिसिने अहिले फुर्सदै छैन भने त्यतातिर सोच्ने खास भन्नुपर्दा फेरि
हामी दुईतिर भयौँ नि त,
तर आफूले नचाहँदा नचाहँदै पनि परिराख्नु भएको छ।
त्यो त हुन्छ।
मुभी चाहिँ खास अब यो दुईवटा मुभी डिफ्रेन्ट डेट्सहरूमा आएको भइदियो भए चाहिँ धेरै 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 राम्रो हुन्थ्यो हामीलाई चाहिँ।
सो डेब्यू नायिकालाई झन् अप्ठ्यारो कतिको परिरहेको छ यसले गर्दाखेरि चाहिँ, दुईवटा मुभी आएको कारणले गर्दाखेरि बाँडिराख्नु भएको छ आफ्नो को एक्टरहरू पनि।
त्यस्तो अप्ठ्यारो त छैन, अब त्यही मेन त अडियन्स बाटिने भन्ने डर हो होइन। तर आज आएर सबैको रिभ्यू हेर्दाखेरि चाहिँ एकदम ढुक्क फिल भइरहेछ मलाई, लाइक दुइटै मुभीलाई एकदम माया गरिदिनु भएको छ कि, त्यही भएर।
ओके, दुवैजना चाहिँ कसलाई सपोर्ट गर्ने, I mean के भन्नुहुन्छ, कसरी प्रमोट गर्नुहुन्छ दुइटै फिल्मलाई?
ए
नयाँ वर्षमा भन्यो नि होइन, इभमा एउटा मुभी हेरिदिनु, नयाँ वर्षको दिनमा एउटा मुभी हेरिदिनु, भ्याउनु भएन भने दुइटै मुभी दुई हप्ता त मजाले चल्छौँ, दुई हप्ता लगाएर भए पनि दुइटै मुभी हेरिदिनु, दुइटै मुभी एकदमै राम्रो बनेको छ।
नयाँ वर्ष
ओके, सो यता के छ नायिकाको तर्फबाट?
मेरो त अब मलाई अर्को मुभी त थाहा छैन, सो म आफ्नै यात्राको बारेमा मात्र भन्छु। यात्रा चाहिँ एकदमै राम्रो, एकदम कम्प्लिट प्याकेज मुभी बनेको छ होइन। त्यही भएर एकचोटि हलमा आएर हेरिदिनुहोस्, त्यो एक्सपिरियन्स एकदमै राम्रो हुन्छ, त्यति नै हो।
रेडी के
त्यही नै हो, दुईवटा मुभी लागिरहेछ। समय सकेसम्म निकालेर हेरिदिनु होला होइन। समय खेर जाँदैन होला सायद, पैसा पनि खेर जाँदैन। नयाँ वर्ष आनन्दले के भन्छ, आनन्दले
मनाउनुहोस्।
आनन्दले मनाइदिनु।
मनाइदिनु होला दुईवटा मुभी हेरेर।
हलमा आएर पालै परिवारसँग आएर हेर्नु पर्ने। र जानुभन्दा अगाडि मैले तिनैजनालाई रिक्वेस्ट गरेँ, यो अब गीत यात्राको गीत एकदमै हिट छ होइन, सो हामी यो गीत गाउँदा गाउँदै बिदा हुन्छौँ।
हजुर,
सो तिनैजनालाई
हस्, चट्ट
कुन
चट्ट चट्ट
चट्ट 1 2 3 गो।
ओके,
चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्टरुमा
Thank you.
thank you, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।